स्वागत छ यहाँलाई खबर राउन्डमा।
धन्यवाद।
आम जनता पार्टी किन खोल्नु भएको तपाईँले?
आम जनता अहिले लाचार भयो, आम जनता शासित भयो। हामीले हिजो जनआन्दोलन गर्दा, जनयुद्ध गर्दा, विभिन्न आन्दोलनहरू गर्दा जनतालाई देशको मालिक बनाउन चाहेका थियौँ, देशमा लोकतन्त्र स्थापना गर्न चाहेका थियौँ। तर आज विडम्बना, हाम्रो नेताहरूको गद्दारीले गर्दा आज जनता लाचार भयो, शासित नै रह्यो। त्यसलाई हामी माथि उठाउन, जनतालाई साँच्चै मूल राज्यको मूल नेतृत्वमा ल्याउन हामी आम जनता पार्टी बनाएका हौँ।
अहिले आम जनता पार्टीले के गरिराखेको छ हैन, र प्रभु शाहले के गरिराख्नु भएको छ, यो आम पाठकको जिज्ञासा।
हो, आम जनता जो समस्याबाट जुधिरहेको छ त्यो समस्याको लागि हामी यो पार्टी बनाएको। आम जनतालाई समस्याबाट निकास दिन, माथि उठाउन, समस्याको हल गर्न हामी लडिरहेका छौँ। तपाईँ हेरिराख्नु भएको छ, हामी जनता जो वैदेशिक रोजगारबाट युवाहरू ठगिरहेका छन्, विदेशमा मरिरहेको छ, त्यसलाई न्याय दिलाउन, ठगहरूलाई कारवाही गराउन हामी लडिरहेछौँ। हामी ब्याङ्कहरू जो लुटेर व्यवसायीहरू अहिले आत्महत्या गर्न बाध्य भएका छन्, किसानहरू पीडित भइरहेछन्, आम जनताहरू, हाम्रा अर्थतन्त्रहरू पुरै धराशायी भइरहेको छ, मुठीभर मान्छेहरूले त्यसलाई दुरुपयोग गरिरहेको छ। त्यो ब्याङ्किङ लुटको विरुद्ध हामी लडिरहेका छौँ। तपाईँ हेरिराख्नु भएको छ, हाम्रो राजस्व उठ्या छैन, राजस्वमा ठुलो लुट छ, भन्सारमा ठुलो लुट छ, खुलियाम लुट छ, त्यसलाई रोक्न हामी लडिरहेका छौँ। तपाईँ हेरिराख्नु भएको छ, भ्रष्टाचारको बोलबाला छ, बजेट लुट्नेहरूको, भ्रष्टाचारीहरूको, घुस खानेहरूको बोलबाला छ, त्यसको विरुद्ध हामी लडिरहेका छौँ। र अहिले देशमा खुलियाम देश लुटेर विदेश लैजाने भगौडाहरू छन्, जो देशको सम्पत्तिलाई अवैध बाटोबाट विदेश पुर्याइदिने, नेपाललाई कङ्गाल बनाउने भगौडा पुँजीपति दलालहरू जो छ, त्यसको विरुद्ध हामी लडिरहेछौँ। र हामी युवाहरूले शिक्षासँग लडिरहेछौँ। खास गरेर मदरसा जो नेपालमा छ त्यसलाई वैधानिकता दिन हामी लडिरहेका छौँ। मदरसाको बच्चाहरूको भविष्य खेलवाड गर्नु हुँदैन, त्यसलाई वैधानिक हैसियत दिनुपर्छ, त्यसको सही निकास दिनुपर्छ भनेर लडिरहेका छौँ। हामीले युवाहरू रोजगारी दिनुपर्छ भनेर लडिरहेका छौँ। हामी खासै दलितहरूसँग आवास छैन, गरिबहरूसँग आवास छैन, आवास भन्ने कार्यक्रमहरू मुठीभर व्यक्तिहरूको स्वार्थमा देखाउने दाँत जस्तो भएको छ। गरिबको घरको पैसा समेत भ्रष्टाचार भइरहेको छ, त्यसको लागि हामी लडिरहेका छौँ। गरिबलाई आवासको लागि आवास दिलाएर छोड्ने भनेर लडिरहेका छौँ। किसानहरू अहिले मरिरहेछ, खाद छैन, मार्केट छैन, उत्पादनमा कुनै भाउ छैन, किसानलाई हामी पेन्सन दिनुपर्छ भनेर लडिरहेका छौँ। भनेपछि आम जनताका जनजीविकासँग जोडिएका, आम जनताका दिन दैनिक सरोकारसँग जोडिएको विषयमा आम जनता पार्टी लडिरहेको तपाईँ हेरिराख्नु भएको छ। यही 20 गते हाम्रो भ्रष्टाचारीको विरुद्ध खबरदारी र्याली हामी काठमाडौँमा निकाल्दैछौँ। त्यो भनेको भ्रष्टाचारीहरू जो निर्धक भएर, मनपरी भएर जो लुटिरहेछ, घुसखोरहरू निडर भएर कुनै डरै छैन त्यसरी लुटिरहेछ, त्यो राज्यलाई हामी दबाब दिन, यहाँ अख्तियारलाई छिटो कारवाही गर, यहाँ जनता जागिसक्यो, तिमीले सुत्न पाउँदैनौ, राज्यको निकायहरू यसरी सुस्ताउन मिल्दैन, यसरी आफै भ्रष्टाचारमा डुब्न मिल्दैन, भ्रष्टाचारीलाई कारवाही गर्न भनेर दबाब दिन हामी एउटा भ्रष्टाचारी मोटरसाइकल र्याली निकाल्दैछौँ। त्यो भनेको भ्रष्टाचार विरुद्धको लडाइँ हो। त्यसरी आम जनताको जनजीवनसँग जोडिएको विषयमा आम जनता पार्टी लडिरहेको छ। त्यो लड्नलाई नै बनाइएको पार्टी हो, जनतालाई मनोबल बढाउने। आज जनताको मनोबल तोडिएको छ, शासकहरू लुटेराहरू हलिमहली गर्ने, उत्साहित हुने र जनता निराश र लाचार फिलिङ गर्ने जो कन्डिसन छ त्यसलाई हामी उल्टाइदिन चाहन्छौँ। किनकि समाजमा जबसम्म राम्रो मान्छेहरू उत्साहित हुँदैन र गलत मान्छेहरू निरुत्साहित हुँदैन तबसम्म नेपाल निर्माण भएको छैन। एउटा खेतमा पनि तपाईँ जानुहोस्, जब खर हरियो हुन्छ, लहलहाउ छ र बाली भने धान अझ सुक्छ, त्यो खेतमा बाली हुँदैन। जुन खेतमा धानको बाली, अन्न बालीहरू लहलहाएको हुनुपर्छ र खरहरू सुकेको हुनुपर्छ अनि मात्र बाली हुन्छ। आज नेपालमा तपाईँ आँखा उठाउनुहोस्, राम्रो मान्छेको कुनै इज्जत छैन, राम्रो मान्छेको कुनै भ्यालु छैन। भ्यालु कसको छ? ठगको छ। भ्यालु कसको छ? लुटेराको छ, भ्रष्टाचारीको भ्यालु छ।
यसो भनेर त यहाँले जस्तो यहाँ त माओवादीको जनयुद्ध लडेर आएको मान्छे, त्यसपछि एमाले पार्टीको मा पनि प्रवेश गरेर त्यहाँको पनि सबै कुराहरू तपाईँले भोग्नुभयो, देख्नुभयो होइन, त्यसलाई पनि नजिकबाट निहाल्नुभयो एमालेलाई पनि, अनि त्यस पछाडि फेरि छुट्टै पार्टी, नयाँ पार्टी खोल्नुभयो। अब यहाँले भन्नुभयो आम जनताका समस्याहरू उजागर गर्न मैले आम जनता पार्टी खोलेँ भन्ने, अब जनताले यहाँलाई कसरी विश्वास गर्ने?
प्रभु साह जो उद्देश्यबाट म राजनीतिमा पाइला राखेँ, खास गरेर उत्पीडित दमित जनतालाई न्याय दिलाउन, देशलाई एउटा समृद्धिको बाटोमा अगाडि बढाउन मैले राजनीतिक यात्रा गरेको थिएँ। त्यति बेला जनयुद्ध भनेको देशलाई समृद्ध गर्ने, उत्पीडित कम्युनिटीलाई न्याय दिने भन्ने लक्ष्यमा निर्धारित थियो। किसान मजदुरलाई शासनको मूल धारमा ल्याउने भन्ने लडाइँ थियो। हामी त्यसमै छौँ। प्रचण्डजीले धोका दिनुभयो। माओवादी त हामी ओरिजिनल माओवादी नै छौँ, कम्युनिस्ट भनेको हामी ओरिजिनल कम्युनिस्ट छौँ, एमाले भने त नेकपा दुई टुक्रा भयो। हाम्रै नेकपाको एउटा नेता बान्धा नेपालजी र प्रचण्डजीहरू देउवाले सरकार बनाउने, जनादेश भनेको त कम्युनिस्ट सरकार बनाउनु थियो, तर उहाँहरू कम्युनिस्टको भोट लिएर काङ्ग्रेस सरकार बनाउनतिर जानुभयो। मैले कम्युनिस्टै सरकार हुनुपर्छ, किन म जनतालाई धोका दिन सक्दैन भनेर बसेँ। एक नेकपा एमाले जब फुट्यो, माओवादी र एमाले, मैले ओलीजीलाई भनेको थिएँ एमाले म चिन्दैन, यदि तपाईँ माओवादी चिन्नुहुन्न भने म नेकपा एमाले चिन्दैन। एमालेको विधान अधिवेशन भयो र सूर्यभित्र लोगो ल्यायो हँसुवा हथौडी, नेकपाको लोगो, नेकपाको विधि, नेकपाको मान्यता पाइसकेपछि हामीले भनेको केन्द्रीय समिति थप्ने, हाम्रो सदस्यता माओवादीकै नवीकरण गरेको सदस्यता एमाले स्वीकार नभएपछि हामी एमालेसँग जोडिएको हो। एमालेमा प्रवेश, एमाले प्रभु शाहको पछाडि आएको हो। यदि तपाईँले कन्फ्युजन हो भने फेरि एमालेको नेतालाई सोध्नुहोला, यो लोगो कसको लागि ल्याउनु भएको थियो? माओवादीको प्रभु शाहले जो माओवादीकै नवीकरण फर्ममा ल्याएको सदस्यता कसरी स्वीकृत गर्नुभयो? नेकपाकै निरन्तरताको विधान किन बनाउनु भयो? प्रभु शाहले भनेको मान्छे केन्द्रीय समितिमा किन थप्नुभयो? कुन विधानले थप्नुभयो भन्दा अहिले एमालेमा प्रभु साह प्रवेश गरेको होइन, एमाले प्रभु शाहको पछाडि लागेको हो भन्ने कुरा सही हो। अहिले कोही मान्छेले कन्फ्युजन हुनसक्छ, यो कन्फ्युजनलाई हटाउन फेरि भन्छु, एउटा नर्मल मान्छेलाई सोध्नुहुन्छ कि पृथ्वीले सूर्यको परिक्रमा गरिरहेछ कि सूर्यले पृथ्वीको परिक्रमा गरिरहेछ भने नर्मल मान्छेले सूर्यले पृथ्वीलाई घुमिरहेछ भन्छ, तर वास्तविकता अर्कै हो नि। त्यसैले एमालेतिर प्रभु साह होइन, प्रभु साह जहाँ थियो त्यो चट्टान जस्तै छ। अहिले पनि नेपाली जनता उत्पीडित नै छ, नेपाली जनता दबिएकै छ, नेपाली जनता शासित नै छ, त्यसैको लागि लडिरहेको छ भनेपछि अहिले कैयौँ आफूलाई गरिबका पार्टी भन्नेहरू, उत्पीडितका पार्टी भन्नेहरू, जनताको पार्टी भन्नेहरू त अर्कै ठाउँमा छ।
तर जनताको गुनासो छ, एक किसिमको गुनासो जिज्ञासा, प्रभु साह चाहिँ राजनीतिको चतुर खेलाडी हो भन्ने एउटा छ।
नै हामी त खेल खेल्नु पनि छैन। म शुद्ध एउटा गाउँबाट जन्मेको मान्छे हो, जनताको लागि लड्दै आएको मान्छे हो, निस्वार्थ ढङ्गले जनताको लागि लडेको छु र अहिलेसम्म टिकेको छु। खेलाडी भएको भए त सायद प्रभु साह अर्कै ठाउँमा हुन्थ्यो। हामी जनताकै बिचमा छौँ, जनताकै लागि लडिरहेछौँ, त्यसैले यसलाई अन्यथा व्याख्या नगर्दा राम्रो हुन्छ।
तपाईँको पार्टी कम्युनिस्ट पार्टी कि लोकतन्त्र पक्षधर पार्टी?
अब तपाईँले म के भन्छु भने कम्युनिस्टहरू अहिले केही नेताले विकृत गरिदिए। कम्युनिस्ट भनेको कसरी बुझेका थिए मान्छे भने गरी खानेलाई कम्युनिस्ट बुझेका थियो। हिजो 46 साल जब जनआन्दोलन भयो, मान्छेले जब चिन्न थाले, हुने खानेहरू काङ्ग्रेस, धनिकहरूको पार्टी भनेको काङ्ग्रेस, गरिबहरूको पार्टी, गरी खानेको पार्टी कम्युनिस्ट भन्ने बुझे, गरिबको पार्टी कम्युनिस्ट। जब 63 साल आयो, सबै पार्टी एउटा सरकारमा गयो, सबै पार्टी मिलिजुली सरकार चलाउन थाले, ती सबै अब कम्युनिस्ट काङ्ग्रेस रहेन, दलहरू राजा भए, बाँकी सबै शासित भए। हिजो काङ्ग्रेस शासक थियो, कम्युनिस्ट शासित थियो, हुने खानेको राज्य थियो, गरी खानेहरू हेर्ने शासित थियो, कम्युनिस्ट त्यसैमा चलेको थियो। अहिले त कम्युनिस्टकै सधैँ प्रधानमन्त्री छ त, मिलिजुली सरकार छ, काङ्ग्रेस कम्युनिस्ट चिन्नै गाह्रो छ, कुनै फरक छैन, नाम मात्र बोर्ड राखिदिएछ अलग, तर कर्म एउटै छ। भनेपछि एउटा भयो दलको शासन, दलका नेताहरू मिलेर लुट्ने एउटा वर्ग भयो, चाहे जुन पनि पार्टी होस्, पार्टीहरू मिलेर लुट्ने भएपछि पार्टीहरू शासक भयो, जनता शासित भयो। अब कम्युनिस्ट काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस र कम्युनिस्टमा कुनै फरक नै छैन। त्यो विकृत गरिदिए, कम्युनिस्ट भन्ने भावलाई, कम्युनिस्ट भन्ने सोचलाई नेपालमा विकृत गरे। जसरी म उदाहरणको लागि तपाईँले भन्न भन्छु, म एकचोटि कम्बोडिया गएको थिएँ। कम्बोडियाको विष्णु मन्दिरमा यो मुर्गी चढाइरहेको हेरेको थिएँ। विष्णुहरू भनेको सहकारी देवता मान्छ। हाम्रो गाउँघरमा गणेशलाई सहकारी देवता, मिठाई चढाउने सुँडवाला देवता भनेको त मिठाई खान्छ, तर काठमाडौँमा माछा चढाएको, अन्डा चढाएको हामी हेर्छौँ। त त्यो भनेको देवताको विकृति भयो। देवताको जो लक्ष्य थियो त्यसलाई कैयौँ मान्छेले दुरुपयोग गरिदियो। त आज कम्युनिस्टहरूले, यहाँ कम्युनिस्ट नामधारीहरूले, छदमभेषीहरूले मुखमा कम्युनिस्ट काममा अर्कै भन्नेहरूले बिगाडिदिरहेछ र कम्युनिस्ट भन्ने विकृत भइसकेपछि अब कम्युनिस्ट काङ्ग्रेस देशमा छैन, कम्युनिस्ट नै शासक भयो, काङ्ग्रेस नै शासक छन्, सबै मिलिजुली शासन गरिरहेछ। त्यसैले अब यो कम्युनिस्ट भनेर शासितको भाव आउँदैन, कम्युनिस्ट भनेर गरिबको भाव आउँदैन। कम्युनिस्ट पार्टीमा अमिरहरूको कुरा चलिरहेछ, कम्युनिस्ट पार्टीमा दलालहरूको कुरा चलिरहेछ, गरिबहरूको कुनै बोलबाला छैन, आम जनता शासित नै छ। त्यसैले अहिले आम जनताको भावलाई नै सही ढङ्गले सम्बोधन गर्न जरुरी छ। त्यो भनेको असली वस्तुवादी हुन्छ, असली भनेको असली कम्युनिस्ट भने पनि हुन्छ त्यसलाई।
तपाईँको पार्टीलाई असली कम्युनिस्ट मान्ने?
हो त, सायद नेपाललाई तपाईँ दुई किता बाँड्ने हो भने गरिब धनीमा बाँडेको छ त अहिले दलको नेता र आसेपासे शासक र बाँकी शासित, चाहे काङ्ग्रेसको होस् चाहे कम्युनिस्टको होस्, जो नेताको अगाडि पछाडि गरिरहेछ ती खास भयो, विशेष भयो, उसको पहुँचवाला भयो, राज्यमा पहुँचवाला भयो, जसको पहुँच छैन ऊ आम भयो। भने त देश अहिले दुई किताब हो भने गरिब धनी पनि छैन, आम र विशेषमा बाँडियो। हिजो गरिब र धनीमा देश बाँडेको थियो र गरिबको लागि कम्युनिस्ट पार्टी थियो। अहिले गरिब धनी पनि छैन, गरिब पनि नेताको पहुँचवाला छ भने ऊ अलग फुर्ती छ, ऊ खास मान्छे छ। जोसँग धनिक छ र पहुँच छैन भने ऊ आम भयो। त्यसैले अब कम्युनिस्ट काङ्ग्रेस भनेर देशलाई सही सम्बोधन हुँदैन। सही धरातल भनेको आम र विशेष हो, दल र जनता हो। त्यसैले अब जनता भनेको अहिले उत्पीडित छन्, जनता भनेको शासित छ। जनतालाई जोड्नलाई लड्नु नै असली द्वन्द्ववादी होला नि, मार्क्सवादी होला नि, त्यस अर्थमा बुझ्न भने। तर हामी अब कम्युनिस्ट र काङ्ग्रेसको राजनीति गर्नु भनेको ठगको राजनीति जस्तै हो नेपालमा, त्यो जरुरी पनि छैन।
यहाँको पार्टीको भूगोल र जनता हैन, को हुन् र कस्ता हुन्, कहाँ हो भूगोल, कहाँ हो यहाँको र जनता चाहिँ कस्ता छन् यहाँको पार्टीको
छैन। हाम्रो पार्टी भनेको देशका आम जनता जति छ त्यो सबै हाम्रा हुन्।
कार्यकर्ता भनौँ।
देशका सबै आम जनतालाई जोड्ने, आम जनतालाई शासनको प्रत्याभूति गराउने, देशलाई बनाउने। किन आम जनता जबसम्म उत्साहित हुँदैन, आम जनता जबसम्म देश बनाउनतिर लाग्दैन, तबसम्म देश बन्नै सक्दैन। तपाईँको घरमा हरेक सदस्य मेरो घर हो, मैले केही गर्नुपर्छ भने उत्साह आएन, मनोबल बढेन भने घर कहिले पनि सफल हुँदैन। त्यसैले अहिले देशमा जनताहरू निरीह छन्, लाचार छन्, मेरो देश हो कि होइन, यहाँ के छ कि छैन भने एउटा हिंताबोध छ, एउटा फ्रस्ट्रेसन छ। त यो स्थितिमा देश निर्माण सम्भव छैन भनेर हामी आम जनतालाई जबसम्म माथि उठाउँदैनौँ, त्यसलाई राज्यको पहुँचमा ल्याउँदैनौँ, त्यसलाई मालिकको फिलिङ गराउँदैनौँ, तबसम्म नेपाल बन्दैन भन्ने भावका साथ हामी आम जनता पार्टी बनाएको हो। को हो तपाईँको? सबै आम जनता हाम्रो हो, देश हाम्रो हो। देश लुटेराहरूले जो लुटेर विदेश लान खोजिरहेको छ त्यसको देश होइन, देशमा आफ्नो जीवन देख्नेहरूको देश हो। अहिले कस्तो देशको उच्च ओहदामा बस्ने, देशको लिडिङ पावरमा बस्ने लुटेर विदेश लैजाने, त्यो नेपाली कसरी भयो? नेपाललाई लुटेर विदेश लैजाने नेपाली भयो? हामी विदेशमै भविष्य देख्नेहरू नेपाली भएन। जसले नेपालमा भविष्य देखिरहेको छ त्यो हाम्रो पार्टीको मान्छे हो। जसले नेपाली जनता आफू म नेपालको हो भने त्यो सबै हाम्रो हुन्। त्यसैले तपाईँको कुन पार्टी भने सबै ठाउँमा हो नि, मेचीदेखि महाकाली, पहाडदेखि हिमालसम्म आम जनता पार्टी छ।
मेचीदेखि महाकाली भनिरहँदा तपाईँले कति ठाउँ सङ्गठन विस्तार गर्नुभयो, कहाँ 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 पुग्नुभयो, कहाँ कहाँ पार्टी बनाउनु भयो, कहाँ कहाँ बाँकी छ?
अब करिब करिब सबै 66वटा जिल्लामा हाम्रो पार्टी सङ्गठन यति छोटो समयमा विस्तार भएको छ र मल नपुगेको ठाउँमा पनि आम जनता हामीसँग छ। किनकि अहिलेको दुनियाँ भनेको डाटा पुँजीवादको दुनियाँ हो, आइटीको दुनियाँ हो। सबै सबै कहीँ न कहीँ हामी जोडिरहेकै छौँ, सबैले सबैले बुझिरहेकै छौँ, चाहे देश होस् चाहे विदेश होस्। हरेक नेपाललाई मन पराउने नेपालीहरू हाम्रो पार्टीमा आकर्षित छन्, हाम्रो पार्टीसँग नैतिक भौतिक हरेक ढङ्गले जोडिरहेको कन्डिसन छ। त्यसैले अब एउटा निर्माणाधीन पार्टीको सदस्यता कति छ, तपाईँ कहाँ पुग्नु भन्ने होइन, हामी एउटा सदस्यता हेरेर हिँड्दैनौँ, पार्टी स्वार्थबाट हिँड्दैनौँ, हामीले जनता र देश स्वार्थमा हिँडिन खोजिरहेछौँ। त्यो सबैले हेरि पनि रहेछौँ।
देशभर डुल्ने।
होइन, देशलाई नै केन्द्र बनाएर हिँड्नु पर्ला नि। केन्द्र देश सफल भएन भने अनि कसरी हामी हाम्रो भविष्य सुनिश्चित हुन्छ?
अहिले पछिल्लो समय खुलेको नयाँ पार्टीको कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र यहाँको आम जनता पार्टीको फरक एजेन्डा के?
होइन, अब मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा मलाई थाहा त धेरै डिटेल थाहा छैन, तर आम जनता पार्टीको टार्गेट भनेकै अहिलेको नेताहरू बेइमान भए, गद्दार भए, नेताहरूले देशलाई डुबाए, यसको विकल्प दिनुपर्छ। अहिलेको सिस्टम भनेको खिचडी सिस्टम हो। यो खिचडी सिस्टमले भगौडा वर्गको पक्षमा पक्षपोषण गरिरहेछ, देशबाट लुटेर विदेश लैजानेहरूको हालीमाली बढाउँदैछ, देशलाई कङ्गाल गर्दैछ। त्यसैले यो सिस्टम र लिडरसिपको विकल्प दिनुपर्छ हामीले भनेर बनाएको पार्टी हो। र जनताको आवाज हामी हुन सक्नुपर्छ, जनतालाई बलियो बनाउनुपर्छ, जनतालाई शासक बनाउनुपर्छ, जनतालाई देशको मालिक बनाउनुपर्छ भन्ने लाइनबाट हामी हिँडिरहेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा के छ मैले धेरै डिटेल थाहा छैन, तर मैले बुझेअनुसार यो लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउने नै सोच्छु मैले, सुन्छु मैले, त्यहाँदेखि मैले अग्रगामी शक्तिको रूपमा मैले बुझ्छु।
यहाँले यो IT army खोल्नु भएको छ नि, यो कस्तो, यसलाई बुझाइदिनु न।
अहिलेको युग भनेको आइटीको युग हो, सूचना प्रविधिको युग हो। तपाईँ एकछिन पनि मोबाइललाई बाहिर राखेर बस्न सक्नुहुन्न, किनकि सबै थोक मोबाइलमा छ। किनकि आइटीको युग हो, डाटा पुँजीवादको युग हो। हिजो वित्तीय पुँजीवाद अब एक स्टेप माथि आयो, डाटा पुँजीवाद हो। जोसँग डाटा छ त्यो धनाढ्य छ, उसको कुरा छ, उसको शासन छ, उसको नेतृत्व छ। यो कुरालाई ठिक ढङ्गले जनताले बुझाउन जरुरी छ। अहिले पनि नेपालको सबै सफ्टवेयरहरू विदेशी छन्, कुनै डाटाको एप्रोच नेपालीसँग छैन। तपाईँको पासपोर्टहरू विदेशीको एप्रोचमा छ, तपाईँको जति पनि टेलिकम एनटिसीहरू सबै सफ्टवेयर विदेशीको हातमा छ। कुनै डाटामा एप्रोच नेपालीको छैन। हाम्रो जनता त कहाँ हो कहाँ हो, सीमित हो। पुँजीपतिको हातमा डाटा हुने भएपछि जनता कसरी अगाडि आउँछ, नेपाली कसरी अगाडि आउँछ? त्यसलाई हामी भन्यौँ यो डाटाको लडाइँमा, डाटा पुँजीवादको युगमा हामी डाटाको एप्रोच आम जनतासँग पुर्याउने, आम नेपालीसँग पुर्याउने एउटा लडाइँ हो। एक दुईजना बुझक्कडले यो सम्भव छैन, आम जनतालाई जोड्न जरुरी छ र त्यो पनि सैनिक गतिमा, फास्ट गतिमा हामी आम किसान मजदुरलाई डाटासँग जोडिएन भने, डाटाको पहुँचलाई माथि उठाउन सकिएन भने हाम्रो देशको भविष्य छैन, युवा र गरिब किसानको भविष्य छैन भनेर त्यो लडिरहेको छ। तपाईँलाई फेरि भन्न चाहन्छु, अहिले आम्दानीको स्रोत डाटा हो। हिजो वित्तीय पैसाबाट पैसा कमाउँथ्यो, वित्तीय पुँजीवाद भन्ने, त्योभन्दा अझ अगाडि जानुहुन्छ भने उद्योगबाट पैसा कमाउँथ्यो, पैसाको स्रोत उद्योग धन्दा थियो। त्योपछि अझ अगाडि जानुहुन्छ भने कृषि युगमा खेतीपाती थियो आम्दानीको स्रोत, त्योपछि अझ अगाडि जानुहुन्छ भने पशु युग थियो। अनि आजको डाटा पुँजीवादको युगमा नेपाली जनताले डाटाको एप्रोचमा हामी लान लड्नुपर्छ पर्दैन। त्यसको लागि हामी सेनाको गति भन्न खोजा, सेना बनाउन खोजा होइन कि सैनिक फर्मेसनमा हामी युवाहरूलाई डाटासँग जोड्न चाहेको, ताकि किसान मजदुर र नेपालीलाई डाटा एप्रोचमा माथि उठाउँ। किनकि अहिले सैन्य श्रेष्ठता पनि डाटासँग जोडिएको छ। कुनै जमाना थियो कि बलवानहरूले राज गर्थ्यो, त्यसपछि आयो लट्ठीको युग, तरवारको युग, तीरधनुको युग, बन्दुकको युग, तोपको युग आयो, रकेटको युग आयो। अहिले भनेको साइबर कहाँबाट कहाँ पुग्यो, अहिले डाटा यहाँ पुगेछ। तपाईँको श्रेष्ठता यहाँ आयो भने सैनिक कसरी हाम्रो सेनाले देशको रक्षा गर्न सक्छ? त्यसले अहिले सेनाले पनि आफ्नो फर्मेसनलाई, आफ्नो हतियारहरूलाई अपग्रेड गर्न जरुरी छ, नत्र यस्तो विश्वमा आफ्नो श्रेष्ठता, नेपालको अस्तित्व कायम राख्न हामी गाह्रो पर्छ भन्ने भावलाई ठिक ढङ्गले जनतालाई बुझाउन, एउटा किसान
के गर्दैछ अहिले यो ग्रुपले?
होइन, आम जनतालाई डाटाको महत्त्वलाई बुझाउने, डाटाबारे प्रशिक्षित गर्ने। किन एउटा व्यापारीले पनि जबसम्म ऊ डाटाबारे ज्ञान छैन, व्यापार पनि अनलाइन भइसक्यो, ब्याङ्किङ व्यापार भइसक्यो, हिजोको परम्परागत व्यापार छैन, उद्योग पनि डिजिटल भइसक्यो, हरेक कारोबार पनि अब सबै डाटाबाट सञ्चालित छ, हरेक एक्टिभिटिजहरू डाटामा आइसक्यो, मोबाइलमा आइसकेपछि त्यो बारेको महत्त्व हामी ठिक ढङ्गले जनतालाई बुझाएन भने धेरै पछाडि पर्छ, फेरि कङ्गाल रहन्छ। किनकि औद्योगिक पुँजीवादमा हामी पछाडि पऱ्यौँ, कृषि युगमा हामी पछाडि पऱ्यौँ, औद्योगिक वित्तीय पुँजीवादमा हामी पछाडि पऱ्यौँ, फेरि डाटा पुँजीवादमा हामी पछाडि पर्न सक्छौँ भनेर मैले आकलन गरेर युवाहरू अब डाटामा आउनु पऱ्यो भनेर IT army बनाएको। फेरि अर्को पार्ट के छ भने नेपालको जति सैनिक फर्मेसनहरू छ त्यो माथिल्लो लेभलमा बस्ने, भयभरका लुट्ने अनि विदेशीको ग्रिन कार्ड लिने, PR लिने, यो प्रवृत्ति बढ्दो छ। सेनामा बसेका मान्छेहरू, पुलिसमा बसेका मान्छेहरूले विदेशी नागरिकता लिने हो त? नेपाली भूमिमा मर्छु भनेर सङ्कल्प गरेको मान्छे लुटेर मोटाएर अनि विदेश जाने हो त? भनेपछि यसरी यो देशले कसरी रक्षा गर्छ? एउटा फौजको मान्छेहरू विदेशी जान ललायत हुने, विदेशीको पुच्छर बन्ने अनि यस्ता लुटेराहरूको प्रतिवाद गर्ने होइन, त्यसको चाकरी गर्ने। के सेना पुलिसमा राम्राहरू छैन? राम्राहरू भने त प्रतिवाद गर न। यस्तो भ्रष्ट नेताहरू लुटिरहेछ, तपाईँहरू फौजहरूका राम्रा मान्छेले प्रतिवाद गर्नु हुँदैन? देशबाट यत्रो पुलिस भागिरहेछ, ती कमान्डरको प्रतिवाद गर्न सक्नु पर्दैन? यदि तिनीहरू गरेन भने हामी जनतालाई जनताको सेवामा र देश बलियो बनाउनलाई हामी फौज खडा गर्नुपर्ने स्थिति हुनसक्छ। तर अहिले हामी आइटीको महत्त्वलाई बढाउन, युवाहरूलाई जोड्नलाई हामी IT army बनाएको
उसो भए आम जनता पार्टी चाहिँ देश केन्द्रित पार्टी हो, मधेस केन्द्रित मात्र होइन, होइन?
होइन। हामी देश बनेन भने मधेस बन्दैन। अहिले मधेस मानव विकास सूचकाङ्कमा पछाडि छ। यो नेताहरूको कुकर्मको नतिजा हो। मधेसी ठगहरूको गद्दारीले गर्दा अहिले मधेस बदनाम भयो, मधेस उजाड भयो। त्यसको जवाब पनि हामी खोजिरहेका छौँ। तर मुख्य कुरा फेरि देशकै हो। देशको नेताहरू सुध्रेन भने मधेस पनि सुध्रिँदैन। मधेसलाई कङ्गाल बनाउने यी देशका नेताहरू हुन्, मधेसलाई लुट्ने पनि यी देशका नेताहरू, कर्णालीले कर्णाली बनाउने, दुर्ग बनाउने यी नेताहरू हुन्। हाम्रा यो पहाडहरू अभिशाप होइनन्, हाम्रा तराई भनेको अभिशाप होइन। अभिशाप बनाउने अहिलेका नेताहरू जसले नेतृत्व गरिरहेको छ, सबै नेताहरूको कुकर्मले त गर्दा नेपाल यस्तो भएको हो।
कुन कुन नेता हुन् भन्न मिल्छ? नाम भन्दिनँ।
एउटा नेपाली तपाईँ हिसाब गर्नुहोला, नेपालमा पानी नेपालको कस्तो छ, सबभन्दा विश्वको स्वच्छ पानी छ। नेपालको हावा कस्तो छ, एउटा शुद्ध हावा छ। नेपालको मिट्टी कस्तो छ, अरू देशभन्दा धेरै राम्रो छ। यहाँको मान्छे कस्तो छ, सबै देशभन्दा राम्रो मान्छे छ, इमान्दार मान्छे छ, काम गर्ने श्रमजीवी मान्छे छ, योग्य विद्वानहरूको देश हो। हिजो हिस्ट्रीमा विद्वानै विद्वान जन्मेको देश हो। जुन बेला अरू देशहरू ज्ञान थिएन त्यति बेला यहाँ तिथिको विकास भएको थियो, मितिको विकास भएको थियो, कहिले पनि औपनिवेशिक भएन। एउटा सातो सम्मान र गौरवको बहादुरहरूको देश हो। त्यो त्यत्रो सबै थोक हुँदाहुँदै पनि अहिले हामी अरूको देशमा गुलामी गर्नुपर्ने, अरूको कमाएर हामी आफ्नो चुल्हा चक्का चलाउनु पर्ने स्थिति चाहिँ किन भयो? त्यो नेताको कारण हो नि। नेता ठिक भएपछि के छैन नेपालमा, सबै थोक छ र नेता मात्र राम्रो छैन भनेपछि हामीले लिड दिनुपर्छ, जनता अगाडि आउनुपर्छ भनेर हामी प्रयास गरिरहेछौँ।
अलिकति यो सरकारको विषयमा म तपाईँलाई दुईटा क्वेसन गर्छु। अहिलेको सरकारलाई कसरी हेर्नुहुन्छ यहाँले? सरकार सफल कि असफल?
त्यो कुरा त प्रधानमन्त्रीले केही दिन अगाडि पत्रकार सम्मेलन गर्नुभएको थियो, सायद उहाँको पत्रकार सम्मेलन सुन्नुभएको छ भने उहाँले आफै भन्नुभएको छ एक वर्ष, उहाँले आफै भन्नुभएको छ कि एक वर्षमा मैले केही गर्न सकिनँ, अब गर्छु।
तपाईँको विचारमा भनिदिनु न मलाई।
अनि एक वर्ष यतिकै बिताए जस्तो उहाँले भनेको सार्नु भएको छ। उहाँले आफै भन्नुभएको छ कि एक वर्ष मैले केही गरिनँ, अब गर्छु भनेपछि सरकार त केही पनि गरेन रहेछ भनेर देखिसक्यो त। उहाँले आफै भनेको कुरा तपाईँ पत्रकार सबैले एकचोटि सम्झिनुहोस्। त सरकार त के गरेछ र? जनतालाई पीडित बनाउने बाहेक, जनतालाई रुवाउने बाहेक, जनतालाई दुखित बनाउने बाहेक केही गरेको त मैले देखेको छैन।
सरकारले के चाहिँ गर्नु पर्थ्यो उसो भए?
जनतालाई उत्साहित बनाउनु पर्छ, जनतालाई आत्मविश्वास जगाउनु पर्थ्यो, जनताको राहत दिन सक्नु पर्थ्यो, जनतालाई केही गर्न सकिन्छ भने गौरव बढाउन सक्नु पर्थ्यो। गर्ने त जनताले हो, देश बनाउने जनताले हो। जनता टुटिसकेको छ। जो देशको सबभन्दा पढे लेखेका योग डाक्टर इन्जिनियर त नेपालमा भविष्य देखिरहेको छैन। जसलाई योग भन्छ, बुवा आमाले पढाएर म योग बनाए छोरालाई, त्यो छोरालाई त नेपालमा हात उठाइदिइरहेछ। भोलिको कर्णधार विद्यार्थी भन्छ, त्यसले अगाडि नै हात उठाइदियो। यो सरकारको कारणले होइन। भोलिको कर्णधार विद्यार्थी नेपालमा भविष्य नदेख्ने, पढे लेखेका हट्टाकट्टा जवान युवा डाक्टर इन्जिनियर नेपालमा भविष्य नदेख्ने, पुँजीपतिहरू जत्रो मालामाल राजगादमा बस्नेका नेताका छोराछोरी नेपालमा भविष्य नदेख्ने कसको कारणले हो? नेताको कारणले होइन। ती नेताहरूले जवाब दिनु पर्दैन? नेपालको यो दुर्दशा हामीले बनाएको हो। यस्तो भन्दै माफी मागेर छोड्नुपर्ने हो नेताहरूले, थोरै नैतिकता भए पनि छोड्नुपर्छ, त्यो हामी भन्न खोजिरहेको छौँ। त्यसैले यो अहिले सरकार त्यसो एउटा हिस्सा हो। अहिले सरकार अलग र प्रतिपक्ष भन्ने एउटा अलग छैन। प्रतिपक्ष र सरकार मिलिजुली लुटिरहेछ। 761 सरकारमा एमाले त 30% सत्ताको हिस्सामा छ। ब्युरोक्रेटमा, सेक्युरिटीमा, न्यायालयमा ठुलो पकड छ एमालेको। संसदमा, राष्ट्रिय सभा, सबै आयोगहरूमा एमाले मय छ। त्यसैले एमाले सरकारभन्दा बाहिर अनि अरू सरकारमा त्यस्तो मान्यता मैले राख्दिनँ, किनकि यो सर्वदलीय लुटको राज हो। मिलिजुली लुट र जनतालाई दुखित बना भने सबै मिलिजुली लुटिरहेकोले यसलाई सरकार यो प्रतिपक्ष हो भन्ने छैन। सबै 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 मिलिजुली जहाँ जहाँ भागबन्डा मिलि त हाल्छ। तपाईँ हेरिराख्नु भएको छ, छदम भेसी पोलिटिक्स छ। छदम भेसी भनेको भित्र एउटा बाहिर एउटा। तपाईँ हेर्नुहुन्छ एमालेको उम्मेदवार काङ्ग्रेसले जिताइदिन्छ, राप्रपाको सभामुखले राप्रपाले विरोध गर्छ, अरू पार्टीले जिताइदिन्छ, काङ्ग्रेसको मुख्यमन्त्रीलाई एमाले जिताइदिन्छ, भनेपछि प्रचण्डजीलाई ओलीले सरकार बनाइदिन्छ। भनेपछि यो त सबै छदम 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 भेसी पोलिटिक्सले देश गुमराह भयो, जनता निराश भयो। नेता जब छदम भेसी काम गर्छ, साधुको ड्रेस लगाएर राक्षसी काम गर्छ, खसीको टाउको भेटेर कुत्ताको मासु बेच्न थाल्छ, देश यस्तै हुन्छ। यही भइरहेछ।
यो सरकार र वर्तमान गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
अनि यो सरकार त चल्छ नि, यस्तो छ कि यो कम्पनीहरू हुन्छन् विभिन्न, नाफाको लागि मात्र झगडा हुन्छ त्यो कम्पनीमा।
5 वर्ष जान्छ?
अहिलेको सरकार भनेको यो अङ्ग्रेजको त इस्ट इन्डिया कम्पनी थियो नि, त्यस्तै नेपालको लुट एन्ड कम्पनी हो त्यो। त के भाग मिलेन भने संसद अवरुद्ध हुन्छ, भाग मिलेन तालाबन्दी हुन्छ, भाग मिले सक्यो। जहाँ पनि झगडा भएको त भागबन्डाको लागि रहेछ, जनताको लागि कहीँ सुन्नु भएको छ? स्थानीय तहमा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, कुनै नेताको झगडा म किसानको लागि लडिरहेको छु, म युवाको रोजगारीको लागि लडिरहेको छु, म भ्रष्टाचार विरुद्धमा लडिरहेको छु, कसैले सुनाएछ? मेरो भाग पुगेन, मेरो भैलो भएन, मेरो मान सम्मान भएन, यस्तै लडाइँ छ। भनेपछि यो त लुटेराहरूको ग्याङको लडाइँले जनताले के पाउने हो त त्यहाँ? त्यसैले यो ग्याङ जो छ, यो ग्याङको विदाई गर्न जरुरी छ, यसको विकल्प दिन जरुरी छ।
प्रभु साह सरकारमा नगएको कि नलगेको?
मैले सरकारको पोलिटिक्सै गरिनँ। सरकारको पोलिटिक्स गर्ने भने मैले पार्टी बनाउनु पर्थ्यो, सङ्ख्या ल्याउनु पर्थ्यो। भाग लिनलाई सङ्ख्या चाहिँदैन। नेपालमा त सङ्ख्याले नै भाग पाउने हो। मैले सङ्ख्याको त राजनीति गरिनँ, सङ्ख्यावाला पद छोडिदिएँ। ठुलो पार्टी लिनु पर्थ्यो सङ्ख्या लिन, भाग लिन, मैले ठुलो पार्टी छोडिदिएँ। त मैले सङ्ख्याको र भागको र पदको त पोलिटिक्सै गरिरहेको छैन त मैले कहाँ अपेक्षा राख्नु?
स्वतन्त्रको हैसियतले प्रधानमन्त्रीज्यूले यहाँसँग परामर्श गरेको मिलौँ, पहिला पनि मेरै पार्टीमा हुनुहुन्थ्यो तपाईँ, आउनुहोस् मिलौँ, त्यो भन्नु भएन?
होइन होइन, यस्तो छ, होइन, प्रधानमन्त्री त मेरो नजिकको एउटा आदरणीय व्यक्ति हो, मैले उहाँलाई सपोर्ट पनि गरिरहेको छु। सापेक्षतामा जति नेता त्योभन्दा गतिशील नेता पनि मैले भनेको छु, त्यो अलग कुरा भयो। तर मैले राजनीतिक यात्रा सत्ता र कुर्सीको लागि गर्ने होइन, गरेको छैन। गर्ने भए म पार्टी बनाउँथेँ, कुनै ठुलो पार्टी रोज्थेँ र त्यहाँबाट कुर्सीको यात्रा गर्थेँ। कुर्सीको यात्रा भनेको एउटा छ, जनताको सेवाको यात्रा अर्को छ। मैले जुन बाटो हिँडिरहेको छु जनताको सेवाको यात्रा हो, देश बनाउने यात्रा हो। यो कुर्सीमा गएर देश लुट्ने यात्रा देशले बनाउँदैन। कुर्सीमा गएर देश बन्छ भए त म त्यही बाटो हिँडिहाल्थेँ नि, ठुलो पार्टी समातेर कुर्सीमा पुगिहाल्थेँ। त त्यो मैले लिएको बाटो भनेको जनतालाई मनोबल बढाउने, जनताको आत्मविश्वास जागृत गर्ने र देश बनाएर छोड्ने बाटो हो।
आम जनता पार्टीले आफ्नो आदर्श पात्र कसलाई लिन्छ?
जनतालाई, आम जनता, सफल जनता जसले श्रमजीवी छन्, श्रम गरेर देश बनाएका छन्, त्यसलाई म आदर्श मान्छु, त्यसलाई हेरेर म हिँड्छु। जो कठिन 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 चुनौतीहरूलाई सामना गर्छ र देश र निर्माणमा अगाडि बढ्छ। त्यसलाई
राजनीतिक गुरु मान्नुहुन्न कसैलाई?
होइन, त्यसरी कुनै फिगरलाई मैले राखेको छैन, तर सफल व्यक्तिहरू जति छन् हिस्ट्रीका ती सबैले म आदर्श मान्छु।
नाम भनिदिनु न।
अनि नामै त अहिले के भन्न सकिन्छ र, जति छन् हाम्रा नेपालका सफल व्यक्तित्वहरू जसले देशको लागि केही गरे उहाँहरू सबै मेरो आदर्श पात्र हो।
यहाँले आम जनता पार्टी असली कम्युनिस्ट भन्नुभयो, कम्युनिस्ट पार्टी भन्नुभयो होइन, असली कम्युनिस्ट पार्टी हो भन्नुभयो।
तपाईँले जे कम्युनिस्ट भावमा दुनियाँले बुझ्छ, कम्युनिस्ट भनेको दमित वर्गहरू, उत्पीडित वर्गहरू, गरिब वर्गलाई कम्युनिस्ट भन्ने हुन्छन्। कम्युनिस्ट त्यसको पक्षमा लड्छन्। तर अहिले कुन कम्युनिस्ट छन् जो गरिबको लागि लडिरहेछ? तपाईँले सबभन्दा ओरिजिनल कम्युनिस्ट त एमालेलाई भनेको थियो कुनै बेला। त्यसपछि माओवादी आयो, किसान मजदुरको असली नेता। कहाँ किसान कहाँ छ, मजदुर कहाँ छ देखाउनुहुन्छ? कम्युनिस्ट पार्टीको नेता सोध्नु भएको छ? किसान खेतमा मरिरहेछ, विदेशमा युवा गरिबहरू मरिरहेछ। यही होइन, मजदुर मरिरहेछ विदेशमा, किसान खेतमा, किसान मजदुरको हालत खराब छ, दलाल पुँजीपतिको घेरामा छ कम्युनिस्ट पार्टीका नेताहरू। कम्युनिस्ट पार्टीहरूमा गरिबको कुरा कसले सुन्छ? गरिबको एप्रोच पनि छैन नेतासँग पुग्ने। त्यही गाउँको दलाल पुग्छ, त्यही गाउँको पुँजीपति पुग्छ, तर गरिबको ठाउँ छैन, गरिब उत्पीडितको कहीँ पहुँचै छैन। उत्पीडितको पनि चाकरीबाजहरू पुग्छन्, तर इमान्दारहरू पुग्दैन। कम्युनिस्ट पार्टीमा लामो लागेको मान्छे कुनै बोलबाला छैन, कुनै भैलु छैन। त्यो कम्युनिस्ट भन्ने त नाम राखेर ठग्ने बाहेक त केही पनि भइरहेको छैन। त्यसले हामी कम्युनिस्ट भनिदिएर जनता झुक्याउने गर्नु हुँदैन, जे छ त्यही भन्नुपर्छ। अहिले देश
अब म यहाँलाई दुईटा मात्रै क्वेसन गर्छु। जस्तो यी अहिले फुटेका कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ पर्दैन, यहाँलाई कस्तो लाग्छ?
त्यो कम्युनिस्ट एक भएर नभएर काम छैन कि कम्युनिस्टहरू विकृत भइसक्यो। मैले भने नि, गणेश मूर्ति नेपालको काठमाडौँमा विकृत भइसक्यो, कुनै देशमा विष्णुको मूर्ति पनि विकृत भइसक्यो। गरिदिए, विष्णुजी विकृत होइन, विष्णुजीले पुजारीहरूले त्यसलाई बिगाडिदिए त्यहाँ। अहिलेको यहाँका कम्युनिस्ट पुजारीहरू जसले कम्युनिस्टको तखमा लगाएका छन्, त्यो बोर्ड लगाएका छन्, तिनीहरूले बिगाडिदिए। कम्युनिस्ट भनेको जो सोचेका थिए मान्छेले, कम्युनिस्ट भनेको इमान्दार हुन्छन्, कम्युनिस्ट भनेको भौतिकवादी हुन्छन्, कम्युनिस्ट भनेको श्रम गरेर खाने हुन्छन्, कम्युनिस्ट भनेको देश बनाउने हुन्छन् भन्ने जो प्रशिक्षण थियो, जो दुनियाँले बुझेका थिए, अहिलेको कम्युनिस्टको के छ त? आखिर हेर्ने त व्यवहारै हो, भाषणले त पेट भर्दैन। भाषण भनेको त यो भाषण एउटा न गर्ने अर्को हेरिराख्नु भएको छ। त्यसैले यो ढोगी कम बन्नुभन्दा जे छ त्यही भन्दा राम्रो हुन्छ भन्ने मैले भनेको हो। त्यसैले कम्युनिस्ट जसले कम्युनिस्ट एङ्गलले दुनियाँलाई हेर्छ, त्यो एङ्गलले पनि हामीलाई हेर्दा त्यो ओरिजिनल हामीले पाउँछौँ। प्रभु शाहलाई र आम जनता पार्टीलाई त्यही ठाउँमा पाउनुहुन्छ। हामी जुन धरातलबाट हिँडेका छौँ, देश निर्माण गरेर छोड्ने धरातल त्यहीँनिर छौँ।
उसो भए 84को निर्वाचनमा आम जनता पार्टीको पोजिसन कस्तो होला?
मैले अहिले पनि कैयौँ मान्छेले 84 84 भनिरहेको छ, त्यो जनतालाई गुमराह बनाउने खेल हो। आज तपाईँ दिन नसक्ने अनि 84मा दिने, 84मा के हुन्छ र अहिले दिनुहुन्छ? यत्रो ओलीजीले लड्नुभयो, बहुमत ल्याउनु भएन, अब 84मा ल्याउँछु भन्छ। यत्रो लड्नुभयो रविजीले, केही गर्नु भएन, अब 84मा ल्याउँछु भन्छ। अहिले गर न, सांसद हुनुहुन्छ, उल्लेखनीय सङ्ख्या छ, यदि प्रधानमन्त्री बन्छु भन्नुहुन्छ भने त 10 सिटे पनि प्रधानमन्त्रीको लाइनमा छ, 32 सिटे सरकार चलाइरहेछ, तपाईँसँग यत्रो सङ्ख्या छ, प्रधानमन्त्री बन्छु अनि मात्र गर्छु भने त यति बेला पनि गर्न सक्ने ठाउँ छ त। अनि किन जनताले 84 84 84को आशा के हो? गर्ने बेलामा नगर्ने अनि 84 देखाएर जनताले गुमराह बनाउने। अहिले गर्नुहोस् न, जे भनेर तपाईँले भोट माग्नुभयो, जित्नुभयो, अब सर्भिस दिने बेला होइन र। म एक सिटले केही गर्छु भनेर लागि त रहेको छु, म 84को वेट त गरिरहेको छैन जनतालाई। म सक्छ जति तपाईँको लागि लड्छु र समस्या समाधान गराएर देखाउँछु, सदनबाट हुन्छ कि सडकबाट हुन्छ कि केबाट हुन्छ, तर जनताको लागि गरेर देखाउँछु। जब एकजना प्रभु साह एकजना सांसदको सङ्ख्याले गरेर देखाउँछु भनिरहेछ भने यत्रो ठुलो पार्टी भन्नेहरू यति ठुलो सङ्ख्याले के गर्न नसक्ने हो र? के त्यसको लागि 84 कुर्नुपर्छ? अहिले के हो त भन्ने प्रश्न आउँदैन। त्यसैले म अहिले पनि गर्छु, 84मा पनि गर्छु, तर गर्नेलाई 84 कुर्नु पर्दैन। 84को कुरा गर्ने ढोङ्गी हुन्, ठगिरहेछ, गुमराह बनाइरहेछ, यति बुझ्नु होला।
84मा देशभरबाट उम्मेदवारी दिने।
होइन, उम्मेदवारी दिने दिने मेरो टार्गेटै छैन। देश र जनताको लागि लड्छु, चाहे चुनाव होस्, चाहे सडक होस्, चाहे जुन पनि लडाइँ होस्, जनताको पक्षमा लड्छु। यति उद्घोषका साथ म अगाडि आएको छु।
हस्, thank you.
Thank you.